मनोकामनाकोमा जाने तयारी खुल्नै बाँकी छ। 7 बजिसक्यो, कति बेला खुल्ने हो थाहा छैन। धन्न आज पानी परेन गाइस। अब चाहिँ मनोकामना सरर यत्रो तलबाट जानुपर्ने रहेछ नि। यत्रो हिँड्नु पर्ने रहेछ नि। अब चाहिँ हामी लाइनमा। यसमा चाहिँ हामी जाने आइरहेको। अब कति फास्ट कुद्दो रहेछ के, डेन्जर कुद्दो रहेछ त यहाँ त। मलाई चन्द्रगिरीमा त कस्तो बिस्तारै हिँड्थ्यो।
बाटो चाहिँ ठिकै बन्द भइदिएको रहेछ।
कति मिनटमा पुगिन्छ यहाँ? 15 मिनट
उता गाउँ आउनै बाँकी छ, गाउँबाट जान्छ।
धेरै लाग्दो रहेछ।
यो माथि निस्केर तल
होइन, तर यहाँ त कस्तो आनन्दले चल्दो रहेछ कि। उहाँ चाहिँ डर लागेको के अरे उहाँ उसमा
ए यहाँ यो जोटीमा हेरे
कालिन्चोकमा चाहिँ कस्तो डर लागेको कि।
कालिन्चोकमा त मरिन्छ ठाडो
यहाँ पनि कति धेरै ठाडो छ नि त।
ठाडै छ
यो
यो ठाडो के हो
उयो डाँडा काटेर जानुपर्ने हो क्या। दुईटा डाँडा काटेर। म पनि फर्स्ट टाइमै हो। ढोका त झन् ठुलै लाग्छ नि। ढोका ठुलो छ। आइपुगेको हो। फाइनली पुग्यो मनोकामना। हामी चाहिँ अहिले दर्शन गरिवरी फर्किसकेका छौँ।
गङ्गा थापा काकी सपरिवारबाट रु 1000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँको समस्त परिवारमा माता मनकामनाले सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको आशीर्वाद प्रदान गरून्।
पूजाआजा सब सिद्धियो। मनोकामना मन्दिर। फाइनली मेरो भाकल पुरा भएको छ आज।
धन्यवाद।
मैले आउँछु आउँछु भनेको थिएँ कि, त्यही भएर। म नलाउने।
लान त अब यसपछि पुरै हिलो।
अब बाई बाई मनोकामना। अब चाहिँ हाम्रो सकियो, दर्शन सकियो, घुमफिर सकियो, त्यही भएर अब चाहिँ हामी फर्कन लागेको। My God, झनै लडिन यार, भिडियो बनाइ बनाइ हिँडेको गरेर। भेरी ब्युटिफुल मनोकामना, धेरै रमाइलो, तर जाडो। ओ my God, कति जाडो रहेछ क्या, धेरै चिसो रहेछ। ल अब चाहिँ दर्शन सकेर फर्किने क्रममा। अब Oh my God, अब तल नहेर्नु। आमा आमा, मरे म लास्ट तल। बाफ्रे, मुटु नै ढुकढुक भयो। अब फेरि गटङ टङ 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 गर्दै तल तल तल, कति डर लाग्ने। Oh my God. अब खाली खाली गइरहेछ त त्यो त।
माथि मन्दिर जाँदाखेरि चाहिँ एकदम आनन्द, डर सर केही पनि नलाग्ने होइन, तल झर्दा चाहिँ डर लाग्ने। खाली गइरहेछ कि त्यो चाहिँ किन खाली गइरहेछ थाहा भएन। मन्दिर जाँदाखेरि चाहिँ एकदमै मजा आउने, एकदमै रमाइलो, तर तल झर्दाखेरि चाहिँ डर लाग्ने हुँदो रहेछ। Oh my God. अब यो चाहिँ तेर्सो तेर्सो भएको भएर होइन, केही छैन होइन। अब तलको ओह्रालोमा चाहिँ झन् एकदमै डर लाग्ने हुन्छ। ओ अहिले चाहिँ बिचमा रोकिरहेछ गाइज, के भयो? अब हामी चाहिँ बिचमा यहाँ झुन्डिएर बसिराखेको छौँ। त्यता एउटा झुन्डिरहेछ हो, त्यता पर पनि दुइटा झुन्डिरहेछ। अब हामी ल ल यतिकै स्टप। हामी बिचमा धर्नै यो त्यो छ नि तल तल गाउँको माथि भएर मात्रै हो, त्यो होला कि किन रोकिएको के हो? Oh my God, कति मिनटसम्म चाहिँ रोकिने रहेछ कि? ल चलेको हो होइन, चल्यो चल्यो, अब फेरि चल्यो। अब फेरि अर्को डाँडा कटेर जानुपर्ने हुन्छ। अब त्यो डाँडा कट्दा चाहिँ कस्तो हुन्छ हेरौँ, सायद त डर लाग्छ जस्तो छ। 15 मिनट, 15 मिनट त होइन, 10 मिनट जति चाहिँ लाग्छ होला टाइम। Oh my God, अब अर्को डाँडा सुरु भयो। ल guys, oh my God, oh God, आमा मलाई त लास्ट डर लाग्यो यार। यहाँ यो तल तल यस्तो बाटो जानुपर्ने हुन्छ गाइज। ओ my God बाबा, हामी तल त्यहाँबाट फर्स्टमा अघि बिहान चढेको, अहिले चाहिँ माथिबाट रिटर्न ब्याक ओह्रालो झरिरहेछौँ। Oh my God, oh God. ल फेरि अर्को डाँडा पार गरेर हामी चाहिँ झरिरहेछौँ गाइज। यस्तो ओह्रालो छ कि, यस्तो ओह्रालो छ कि यहाँबाट किन सिसामा यस्तो पानी पानी देखेको के, राम्रै आएन भिडियो, राम्रो आएन। ल ल भयो, सफा आयो। अब चाहिँ ओह्रालो हामी चाहिँ सायद 5 मिनटमा पुगिन्छ होला तल, त्यो तलको त्यो त्यार्सो बाटोमा पुग्नुपर्ने हुन्छ गाइज। त्यहाँ यसको स्टेसन चाहिँ केबुल कारको। ल ल ल ल ल ल ल भयो। अब डर लाग्यो, एकदमै डर लाग्यो मलाई त। मजा आयो, एकदमै रमाइलो भयो। तर माथि घुम्न चाहिँ धेरै बेर घुम्न पाएन कि, त्यही हो, अरू सबै ठिक छ। हामी चाहिँ आइपुग्न लाग्यौँ तल स्टेसनमा। स्टेसनमा भन्छ कि के भन्छ कि, यो तलको चाहिँ भ्यू हो। यो के हो, यो नारायणी हो कि त्रिशुली हो? यो तल एकदमै पानी परेर धमिलो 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 पानी आइरहेछ। यो ए त्रिशुली नै होला सायद, खै मलाई थाहा भएन। ल गाइस, फाइनली पुग्यो। बल्ल अलि राम्रो देखेँ, कस्तो सिसा कस्तो आएको कि झ्याराङ झ्याराङ। अहिले त राम्रो आइरहेछ त। यहाँ तल यहाँबाट चाहिँ प्रवेशद्वार।